सुकुम्बासीलाई हटाउँदै गर्दा एकदमै कहाली लाग्दो घटना अथवा कहानी बाहिर आएको छ। यो कहानीले एकदमै मर्माहित र चकित बनाएको छ। दर्शकबिन, जब सुकुम्बासी बस्तीले हटाउँदै गइयो त्यति बेला चाहिँ के छ त भन्दाखेरि सबै आआफ्नो ठाउँतिर गए, तर त्यहाँ धेरैजसो सुकुम्बासी भन्दा पनि हुकुमबासी भेटिएका छन्। हुकुमबासीले त्यहाँ कैयौँ टहरा बनाई एकजना बराबर 10-12 टहरा बनाई एकजनाले त्यहाँ भाडामा लगाइएको रहेछ। भाडामा लगाउँदै गर्दा एक टहरा बराबर 4000 5000 भाडामा लगाई बसालिएको रहेछ। तर भाडामा बस्नेहरू पनि सुकुम्बासी र भाडामा लगाउनेहरू हुकुमबासीले त्यहाँका राजनीतिक खेल खेलेर पैसा कमाइरहेका रहेछन्। सुकुम्बासीमा निजी क्षेत्रमा टहरा बनाई त्यहाँ कैयौँ खेलहरू खेलिरहेको रहेछ। त्यहाँ एउटा सानो गाविस रहेछ, त्यहाँ पञ्चायत छ, त्यहाँ न्यायालय छ, सब कुछ त्यहाँभित्र क्रिएट गरिएको छ। जसको पास धेरै पैसा छ तिनीहरूले क्रिएट गरिएको छ। त्यहाँ स्कुल बनाइएको छ, त्यहाँ मन्दिरहरू बनाइएको छ, त्यहाँ गुम्बाहरू बनाइएको छ। तर अरूले त्यहाँ जो हुकुमबासीहरू छन् तिनीहरूले चाहिँ के उत्पन्न गरिरहेका छन् त भन्दाखेरि चाहिँ यदि हामीले मन्दिरहरू जस्ता भए गुम्बाहरू यस्ता धार्मिक स्थलहरू चाहिँ भत्काउन नमिल्ने भन्ने जस्तो कुराहरू गरेका छन्। तर नयाँ सरकार बालेन सरकारले चाहिँ त्यस्ता ठाउँहरूलाई तोडफोड गरी यहाँ इभन तपाईँले स्कुलसम्म पनि नछोडेको छ। किनभने सार्वजनिक जग्गालाई उसले एकदम क्लिन गरेको छ। केही न केही सोचाइ र केही न केही उसको इन्जिनियरिङ दिमाग सरकारको ले केही न केही सोचेको छ होला। त्यो भएको हिसाबले गर्दाखेरि उसले केही पनि नछोडिकन सार्वजनिक जग्गामा जो पनि थियो त्यो पुरा क्लिन गरेको छ। चकित लाग्दो खबर त के छ त भन्दाखेरि कि त्यसमध्ये कैयौँ परिवारहरू, कैयौँ बस्तीमा कैयौँ परिवारहरू भारतीय भेटिएका छन्। भारतीयहरूलाई कि उनीहरूले भारतमा आफ्नो घर भएको, तर उहाँ चाहिँ हामीलाई काम गरी खानाको लागि काम नमिलेको कारणले गर्दाखेरि हामी यहाँ सुकुम्बासी बस्न बाध्य भयौँ भन्ने जस्ता कुराहरू गरेका छन्। कि यत्रो ठुलो देश भारतमा कि त्यति गरिबलाई एउटा खाना नपुग्ने ठाउँ छ त? भारत सरकारले तिनी जनताहरूलाई हेरेको छैन त? हुन त नेपालमा कैयौँ भिख माग्नेदेखि ल्याएर ठुल्ठुला बिजनेसम्यानहरूसम्म पनि भारतबाट गएर नेपालमा बिजनेस गरिरहेको छन्। र अहिलेको नयाँ सरकारले नेपालको गल्ली गल्लीमा, रोड रोडमा, चोक चोकमा चाहिँ भिख माग्दै गरेका भारतीयहरूलाई सही सलामत चाहिँ उनको देश फिर्ता गर्ने र उनीहरूलाई राम्रोसँग उनको गाउँतर्फ फिर्ता गर्ने भनेको छ बालेन सरकारले। दर्शकबिन, कि यो खबरले हामी नेपालीलाई चकित बनाएको छैन त? हामी भारतमा कुनै पनि ठाउँमा एउटा हामीले पर्सनल अथवा निजी एउटा कुनै पनि सार्वजनिक जग्गामा एउटा कुनै पनि केही गरेर बस्यौँ भनेपछि भारत सरकार त के, त्यहाँका स्थानीय सर्वसाधारण आम सर्वसाधारणले जो हामीलाई लखेट्छ भनेपछि नेपालमा कुन हिसाबले गएर बसे त भारतीयहरू? कि उनीहरूको मकसद पनि भारतमै बस्ने हो कि उनीहरूले नेपालकै नागरिकता, नेपालकै कागजात प्रमाणपत्र प्राप्त गरिसकेका छन् त? कडाभन्दा कडाइ यो चाहिँ चेक जाँच हुनपर्छ। हुन त भारतमा पनि कैयौँ नेपालीहरूले आफ्नो कागजातहरू बनाएर बस्नुभएको छ र पनि हामीले त्यस्तो खुल्ला रूपमा जो कि नेपालमा छ, खुल्ला रूपमा चाहिँ हामी भारतमा बसेकाले चाहिँ काम गरेर खाना समेत पाएका छैनौँ भनेपछि उनीहरूले चाहिँ घर टहरा बनाएर बसिसकेका छन् नेपालमा। कैयौँ भारतीयहरू त नेपालमा यस्ता छन् कि उनीहरूले बिजनेस गरेर एकदम राम्रो रेपुटेसन बनाएर बसेका छन्। र हुन त भारतमा पनि कैयौँ नेपालीहरूले राम्रो काम गरी रेपुटेसन बनाई आफ्नो इज्जत बनाई एकदम राम्रोसँग बसेका छन् हुन त। तर एउटा के छ त भनेपछि भारत यति ठुलो देश भएर पनि सर्वसाधारणको लागि एउटा केही पनि गर्न नसकेको रहेछ भन्ने कुरो बुझ्यो। ठुलो देश भएर पनि आफ्नो गरिबीको रेखादेखि अलिकति माथि उचालौँ भन्ने सरकारको चाहिँ कुनै पनि वास्तविकता रहेन। हुन त राजनीतिक खेल यस्तो हो, यो राजनीतिक खेलले गर्दाखेरि कुनै पनि भोका नाङ्गालाई उठाई उहाँ उनीहरूलाई चुनावी बेला म भोट दिएपछि म यो गर्छु, त्यो गर्छु, यता गर्छु, उता गर्छु, तिमीहरूको लागि यसमा राम्रो चाहिँ काम गर्छु, तिमीहरूको लागि बस्ती बसाल्छु, तिमीहरूको लागि लाल पूर्जा दिन्छु भन्ने जस्ता कुरा हाम्रो नेपालमा पनि पछिल्लो कैयौँ दशकदेखि त्यस्तै चलखेल खेलिरहेको थियो भनेपछि भारतमा पनि सेम त्यस्तै नै छ। भनिन्छ नि ठुलो विकसित देश हो, तर पनि यहाँ कैयौँ जनताहरू भोकै सुत्नु परेको छ सडक पेटीमा। त्यही भएको हिसाबले गर्दा नेपालमा अहिलेसम्म जो पनि हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ कि मागेर खाने त लगभगै कम होलान्, र पनि हाम्रो बालेन सरकारले योचोटि एकदमै राम्रो निर्णय लिएको छ र त्यस्ता सुकुम्बासीहरूको लागि आजभन्दा कैयौँ साल पहिला डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको कार्यकालमा रहँदा 12 करोडको ठुलो बङ्गला, आलिसान बङ्गला बनाउनु भएको रहेछ। किनभने त्यही सुकुम्बासीहरूलाई राख्नको लागि, सिफ्ट गर्नको लागि। तर त्यहाँ के रहेछ त भनेपछि सुकुम्बासीलाई छुट्याउन नसकेको कारणले गर्दाखेरि त्यहाँ त्यो बङ्गलाहरू त्यत्तिकै सडेका रहेछन्। आजभन्दा 12 वर्ष पहिला 12-13 करोडमा चाहिँ उहाँले आलिसान बङ्गला बनाउनु भएको रहेछ। तर यति बेला रङ रोगन र सरसफाइ एकदमै धुमधामसँग चलिरहेको छ र त्यहाँका एक एक अपार्टमेन्ट त्यहाँका सुकुम्बासीहरूलाई दिने भनिएको छ। इभन पुरा देशमा चाहिँ एउटा जहाँ पनि सुकुम्बासी छ त्यहाँ चाहिँ एकदम सफाया हुनेवाला छ र राम्रोसँग चाहिँ चेक जाँच हुनेवाला छ। भिडियो कस्तो लाग्यो, जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्छु। जब तकको लागि बिदा दिनुहोस्। जय नेपाल।